नेपालको एकमात्र red ball cricket tournament Jay Trophy आजदेखि सुरु हुँदैछ। यो प्रतियोगिता क्यानले अफिसियली आयोजना गर्ने गर्दछ। पीएम कपबाट टप 4 टिमहरू जय ट्रफीमा आउने गर्दछन्। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले नेपाल पुलिस क्लबलाई छोडेका छन् र आजबाट सुरु हुने जय ट्रफी दिपेन्द्र सिंह एरी खेल्ने छैनन्। हिजो मैले एउटा सर्ट भिडियो बनाउँदै सबैलाई आफ्नो मनमा लागेका क्वेसनहरू सोध्नु भनेको थिएँ। त्यसमा लगभग 50 देखि 60 कमेन्ट आएका छन्। त्यसमध्ये म केही कमेन्टहरूलाई लिनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। डिटेलमा कुरा गरौँ। सर्वप्रथम दिपेन्द्र सिंह एरी दाईसँग म सरी भन्न चाहन्छु। मलाई लाग्थ्यो दिपेन्द्र सिंह एरी ठुला म्याचहरूमा पर्फर्मेन्स गर्दैनन्। जब टिमलाई दिपेन्द्र सिंह एरीको जरुरत हुन्छ तब दिपेन्द्र सिंह एरीले पर्फर्मेन्स गर्दैनन् जस्तो लाग्थ्यो। तर एरीले भने 2025 को T20 world कपबाट मलाई गलत साबित गरे। T20 world कपमा नेपाली क्रिकेट टिमको कसैले इज्जत बचाएको थियो भने त्यो हुन् दिपेन्द्र सिंह एरी। 2024 र 2025मा दिपेन्द्र सिंह एरीको फर्म पनि राम्रो चलिरहेको थिएन। 2024 को T20 world कपमा भने दिपेन्द्र सिंह एरीले राम्रो पर्फर्मेन्स गर्न सकेका थिएनन्। 2025मा पनि उनको फर्म त्यति राम्रो चलिरहेको थिएन। धेरैचोटि टिमको प्लेइङ 11बाट ड्रप पनि भइसकेका थिए। दिपेन्द्र सिंह एरीलाई एडजस्ट गर्नको लागि मात्र भए पनि 6-7 नम्बरमा खेलाइने गर्थ्यो। तर 2026मा भने उनले आफ्नो कहानी बदले। दुनियाँका टप ब्याटरहरूको बीचमा गएर क्वालिफायर म्याचहरूको हाइएस्ट रन स्कोररमा सेकेन्ड स्थानमा पर्नु भनेको पनि सानो कुरा होइन, त्यो पनि एउटा एसोसिएटेड क्रिकेट नेसनबाट। त्यसको लागि मेहनत, लगन र जितको भुक हुनुपर्छ। एरीको यति राम्रो ब्याटिङ पर्फर्मेन्सको क्रेडिट म स्टुअर्ट ललाई पनि दिन चाहन्छु। स्टुअर्ट लले एरीमाथि भरोसा देखाएर नम्बर 4 माथि प्रमोट गरे र स्टुअर्ट लको यो मास्टर क्लास एकदम काम लाग्यो। स्टुअर्ट लले सोचे जस्तो पर्फर्मेन्स दिपेन्द्र सिंह एरीले देखाए पनि यदि दिपेन्द्र सिंह एरीको जस्तै एउटा प्लेयर अर्कोले पर्फर्मेन्स दिएको भए सायद 2026 को T20 world कपमा हाम्रो नतिजा फरक हुन्थ्यो। नेपालको अहिलेको समयमा बेस्ट ब्याट्सम्यान कोही छ भने त्यो हुन् दिपेन्द्र सिंह एरी। दिपेन्द्र सिंह एरीले स्कटल्यान्ड र इङ्ल्यान्ड विरुद्ध खेलेको इनिङ र उनले प्रहार गरेका सटहरू एरीलाई एउटा वर्ल्ड क्लास ब्याटरको रूपमा चिनाउँछन्। दिपेन्द्र सिंह एरीको बारेमा मेरो तर्फबाट एउटा भविष्यवाणी, 2027 को आइपिएलमा दिपेन्द्र सिंह एरीलाई देख्न पाइनेछ। अब लागौं तपाईहरुले सोधेका क्वेसनहरू। पहिलो क्वेसन सोधिरहेछन्, आइसिसी T20 world कपमा नेपाली ब्याटरको प्रदर्शन। आइसिसी T20 world कपमा नेपाली ब्याटरको प्रदर्शन एकदमै निराशाजनक रहेको छ। धेरै प्लेयरहरू T20बाट अब बाहिर जानेछन्। दिपेन्द्र सिंह एरीलाई क्याप्टन बनाउनु पर्छ कि नै? यो क्वेसन सबैको दिमागमा आएको क्वेसन होला सायद। यदि रोहित पौडेलको 2026मा यही पर्फर्मेन्स रहने हो भने मलाई लाग्दैन कि रोहित पौडेललाई अझै क्याप्टन्सी मिल्छ भनेर। रोहित पौडेलले आफ्नो स्ट्राइक रेटदेखि लिएर कन्सिस्टेन्ट पर्फर्मेन्समा काम गर्नै पर्ने हुन्छ। दिपेन्द्र सिंह एरी क्याप्टन बन्छन् भन्ने कुनै पनि यस्तो न्युज छैन, तर एरीको क्याप्टन्सीमा कति ठुलो रेकर्ड छ त्यो हामी सबैलाई थाहा नै छ। दिपेन्द्र सिंह एरीले 2022मा क्रिकेट छोड्ने कुरा गरेको थियो। यो क्वेसनको बारेमा मैले धेरै खोजेँ, तर मैले जस्तो काहीँ पनि भेटेन कि दिपेन्द्र सिंह एरीले 2022मा क्रिकेट छोड्ने हुन् भनेर। इन्डियाका युट्युबरहरूले चाहिँ भनिरहेको थिए, मैले चाहिँ यसको कुनै पनि ठाउँमा पाएन। जय ट्रफी भनेको के हो? जय ट्रफी भन्नाले एउटा रेड बल क्रिकेट टुर्नामेन्ट हो। जस्तै टेस्ट क्रिकेट हुन्छ नि, स्याम त्यस्तै हो। यो टुर्नामेन्ट ओडिआई क्रिकेटको लागि नेपालको लागि एकदमै महत्त्वपूर्ण छ, पछि टेस्ट नेसन बन्नको लागि पनि। टप एन्ड T20 series कहिलेदेखि हुन्छ भन्ने क्वेसन छ एउटा। 2026 का टप एन्ड T20 I सिरिजका खेलहरू अगस्त महिनामा हुन्छन्। सायद दिपेन्द्र सिंह एरीको साइन जर्सी होला हैन? त्यो त मेरो पनि सपना हो त यार भाइ। ल 100मा 100 यदि एनपिएल सुरु भयो भने, यदि म काठमाडौँ गयो भने, दिपी दाइले साइन गरिदियो भने जर्सीमा तिम्रो लागि 100%। त्यसको लागि च्यानल सब्सक्राइब गरिराख र भिडियोमा कमेन्ट गर्दै गर। नेपालमा कतिवटा स्टेडियम छन्? यो त अलिक गम्भीर क्वेसन भएन? मलाई थाहा भएन। एउटा टिम मैदान थाहा छ, त्यहाँ म गएर एक दिन क्रिकेट पनि खेलेको छु, त्यो पनि ग्राउन्ड भन्दा बाहिर। भाइ जसप्रीत बुमराको बलिङ गर्ने तरिका सिकाइदिनु पर्यो अरे। हुन त म एक जमानामा फास्ट बलर नै हो, तर यार यो जसप्रीत बुमराको फास्ट बलिङ मलाई आउँदैन। म चाहिँ लसित मलिङ्गाको जस्तो फास्ट बलिङ गर्छु। दाइ तपाईँको घर कता हो? यो हो नि त एउटा पारिवारिक क्वेसन यार, कसैले सोध्दैन मलाई तपाईँको घर कता हो, नाम के हो। मेरो घर चाहिँ कैलाली हो। दाइ तपाईँको फेभरेट नेपाली बलर कुन हो र ब्याटर कुन हो? मेरो फेभरेट बलरको कुरा गर्ने हो भने वान एन्ड ओन्ली सन्दीप लामिछाने। ब्याटरको कुरा गर्ने हो भने कुनै त्यस्तो फेभरेट ब्याटर छैन मेरो, सबै मन पर्छन्। तर एकचोटि मैले विवेक यादवका सटहरू देखेको थिएँ नेपाल इन्डिया टुर गएको बेला, मा कसम वाइड लाइनमा घुँडा टेकेर हान्थ्यो कि बलरको आत्मा काम्थ्यो होला त्यो सट देखेर। तर के गर्नु, अहिले इन्जर्ड भएर बाहिर बसिरहेछ। राम्रो प्लेयर थियो। दाइ तपाईँको एनपिएल को फेभरेट टिम को हो? मेरो एनपिएल को favourite team one and only Sudurpashchim Royals. हजुर माइकबाट रेकर्ड गर्नुहुन्छ कि मोबाइलबाट? यो क्वेसन चाहिँ अलिक गम्भीर लाग्छ। म चाहिँ हेडफोनबाट रेकर्ड गर्छु। तपाईँको इक्जाम राम्रो होस्, शुभकामना भन्ने व्यक्त। नेपालको T20 विश्वकपको प्रदर्शन हेर्दा नेपाली क्रिकेट टिमको स्टार्टिङ 11 तपाईँको हिसाबमा बनाउनुहोस्। T20 world कपमा नेपाली प्लेयरहरूको प्रदर्शन हेरेर म चाहिँ यो प्लेइङ 11 बनाउँदैछु। ओपनिङमा आउनेछन् कुशल भुर्तेल र लोकेश बम, 3 नम्बरमा बसिर अहमद, 4 नम्बरमा दिपेन्द्र सिंह एरी, 5 नम्बरमा सन्दीप जोरा, 6 नम्बरमा गुलशन कुमार झा, 7 नम्बरमा रोहित कुमार पौडेल, 8 नम्बरमा सोमपाल कामी, 9 नम्बरमा नन्दन यादव, 10 नम्बरमा सन्दीप लामिछाने, 11 नम्बरमा शेर मल्ल। यो रह्यो मेरो प्योर प्लेइङ 11। आजलाई यति नै। जसको कमेन्ट आएन, अर्को भिडियोमा समावेश गरौँला। झिक्कै झिक्कै माया तमलाई।